यही मङ्सिर 15 गते हुन गइरहेको निम्न माध्यमिक तहको लाइसेन्स परीक्षामा आउन सक्ने केही सम्भावित प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। पढाइप्रति सिरियस भएको साथीले भिडियो अन्तसम्म हेर्नुहोला है, प्रश्नभित्रबाट नै आउने हो। पहिलो प्रश्न, आर्थिक वर्ष 2081-82 को बजेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ कुल बजेटको कति प्रतिशत रकम विनियोजन गरिएको छ? अति नै सम्भावित प्रश्न हो है, परीक्षाको दृष्टिकोणले समसामयिक पनि छ। ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए 10.95% है। यस प्रश्नलाई आफ्नो कपीमा टिपोट गरिहाल्नुहोला। दोस्रो प्रश्न, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था गरेको छ? रट्टा हान्ने साथीहरूलाई लाग्ला कि यसको उत्तर आधारभूत हो, तर होइन है। यति बुझ्नुहोस्, रट्टा हान्ने काम कहिले पनि नगर्नुहोला है। रट्टा हानेर लाइसेन्सको परीक्षा त पास हुन सक्नुहुन्छ बाई the way, but हजुरले लिखित पास गर्न सक्नुहुन्न कहिले पनि। र जो साथीभाइ लिखित पास गर्न सक्नु भएन, ऊ साथी यो जीवनमा कुनै पनि सरकारी सेवामा प्रवेश गर्न सक्नुहुन्न है। सो कुनै पनि प्रश्न बुझेर अध्ययन गर्नुपर्छ। ल, यसको चाहिँ सही उत्तर हो माध्यमिक त है, निशुल्क मात्र भनेकोले माध्यमिक हुन्छ। तेस्रो प्रश्न, पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्न जिम्मेवार बनाएको छ? ल, यसको चाहिँ सही उत्तर हो कक्षा 10। यो त हजुरलाई थाहा नै होला है। ल, हाम्रो चौथो प्रश्न, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12 वटा निर्धारण गरिएको छ, जसमध्ये 11औं उद्देश्यमा मुख्य गरी केमा जोड दिएको छ? 12वटा हजुरलाई अध्ययन गर्नुपर्छ है। ल, 11औंमा के अध्ययन गरिएको छ त? मानव संसाधनको विकास है। पाँचौं प्रश्न, समावेशी शिक्षा भन्नाले के बुझिन्छ? शब्दमै उत्तर है। समावेशीको अर्थ के हो त? सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षा। छैटौँ प्रश्न, बाल अधिकारको चारवटा स्तम्भ भन्नाले कुन कुनलाई जनाउँछ? ल, यसको चाहिँ सही उत्तर हो बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता। सातौँ प्रश्न, शिक्षामा समान अवसर भनेको के हो? यसको चाहिँ सही उत्तर हो अप्सन डी माथिको सबै। त्यसै गरी आठौँ प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 को अनिवार्य नेपाली पाठ्यघण्टा कति रहेको छ? सही उत्तर 5 है। नौँ प्रश्न, शास्त्रीय सम्बन्धन सिद्धान्तको विशेषतासँग अमिल्दो नमिलेको भनाइ कुन हो? सही उत्तर प्रत्यक्षीकरण, यो चाहिँ अन्तर्दृष्टिको है। दशौँ प्रश्न, व्यक्तिगत प्रेरणाको उदाहरण कुन होइन? आकांक्षाको त हो, जीवनको लक्ष्य हो, इच्छा चाहना हो, मान्यता चाहिँ होइन है। यसपालि एकदमै भारी सङ्ख्यामा भ्याकेन्सी खुल्न गइरहेको छ है शिक्षकहरूको। हजुर यदि मङ्सिर 15 गते इक्जाममा पास भइहाल्नुहुन्छ भने भ्याकेन्सी खुल्नु अघि नै लाइसेन्स हजुरको हातमा आइहाल्छ। त्यसपछि हजुरले मजाले निमावि र प्राविमा फर्म भर्न पाउनुहुन्छ। शिक्षक सेवातर्फ पासिङ मार्क मात्र ल्याए पुग्छ है, नाम निस्किहाल्छ हजुरको। विगतमा धेरै सङ्ख्यामा विज्ञापन भयो, बट चाहिँ पास हुने सङ्ख्या पनि कम्ती हो है। सो अनुसार यदि हजुरले पास मार्क मात्र ल्याउनु भयो भने हजुरको नाम निस्किहाल्छ, शिक्षक बनिहाल्नुहुन्छ। र त्यसको लागि सर्वप्रथम लाइसेन्स चाहिँ हुनैपर्छ है। त्यही लाइसेन्सको परीक्षामा आउन सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू, समसामयिक प्रश्नहरू, 30वटा मोडल सेटहरू, पुरै एकाइ, आइक्यू समाधान सबै समेटेर पिडिएफ नोट बनाएको छौँ। माविका साथीले लिएर तयारी गर्नुभयो अनि पास पनि हुनुभयो है। सो अब पालो निमाविको, तल वाट्सएप र भाइबर नम्बर दिएको छ, त्यसमा हजुरले कल अथवा मेसेज गरी तुरन्तै लिन सक्नुहुन्छ है। त्यो लिएपछि 90% चान्स हुन्छ हजुरको पास हुने। सो अब लेट नगर्नु। मूल्य 200 मात्र रहेको छ, तर पहिला मेसेज गर्ने 10 जनालाई विशेष छुटमा दिइनेछ है। पेमेन्ट ई सेवा अथवा मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुनेछ है। ल, अब जाउँ आफ्नो विषयवस्तुतर्फ, तर यो चाहिँ लिनुहोला है। त्यसै गरी 11औं प्रश्न, किशोरावस्था सम्बन्धमा तलको मध्ये कुन भनाइ बेठिक छ? सही उत्तर अप्सन डी, औसत केटाहरूभन्दा केटीहरू 1 देखि 2 वर्षपछि उचाइमा परिपक्वता प्राप्त गर्दछन्। यो चाहिँ मिलेको छैन है। 12औं प्रश्न, सामाजिक परिचलन गर्दा समेट्नु पर्ने पक्ष कुन हो? सामाजिक परिचलन गर्दा सही उत्तर अप्सन डी माथिको सबै, एबिसी सबै समेट्नुपर्छ है। 13औं प्रश्न, विद्यालयको वार्षिक बजेट स्वीकृति गर्ने निकाय कुन हो? सही उत्तर विद्यालय व्यवस्थापन समिति। यो त हजुरलाई थाहा नै होला है। हजुरको इक्जाममा सेम यस्तै प्रश्न आउँछन् है। हजुरहरू जुन किताब पढिराख्नु भएको छ नि, चाहे त्यो पद्म सरको होस् या रमेश सरको होस् या विष्णु अधिकारीको होस्, ती किताबहरू शिक्षक सेवा आयोगले बनाएको होइन है। अनि कहाँबाट सोध्छ त? त्यहाँबाट सोध्दैन नि। त्यसैको लागि हामीले त्यो पिडिएफ नोट बनाएको है। नम्बर त्यहीँ राखेको छौँ, सम्पर्क गरेर लिन सक्नुहुन्छ। ल, 14औं प्रश्न, गाउँ नगर शिक्षा समितिको गठन किन गरिन्छ? सही उत्तर अप्सन डी माथिको सबै, विद्यालयको व्यवस्थापन गर्न, विद्यालयको रेखदेख गर्न। यदि दुईवटा अप्सन ठिक जस्तो लाग्यो भने अप्सन डीमा टिक लगाइहाल्नुपर्छ है मजाले। 15औं प्रश्न, शिक्षकको पेसागत विकास भनेको के हो? पेसाको वृद्धि र विकास, अनुभवको अभिवृद्धि, शिक्षकको व्यावसायिक कार्यकुशलतामा अभिवृद्धि, तिनैबाट ठिक छन् है। ल 16औं प्रश्न, सिकाइ सङ्गठनको अवधारणाका सूत्रधारका रूपमा कसलाई चिनिन्छ? सही उत्तर पेटर सिंह। आज बुझेर पढ्नुहुन्छ भने लिखितमा हजुरलाई धेरै मेहनत गर्नु पर्दैन है, मजाले पास भइहाल्नुहुन्छ। सो घोक्ने काम कहिले पनि नगर्नु होला है। ल 17औं प्रश्न, शिक्षकको पेसागत विकासका लागि कुन विधि अपनाइन्छ? सही उत्तर अप्सन डी माथिको सबै, सेवा प्रवेश तालिम, सेवाकालीन तालिम, पुनर्जातकी तालिम, तिनैवटा ठिक छन् है। 18औं प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई शिक्षा ऐन 2028 को कुन संशोधनले कानुनी मान्यता प्रदान गरेको हो? सही उत्तर 8औं संशोधन। 19औं प्रश्न, विद्यार्थीहरूको सिकाइ उपलब्धिबीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? सही उत्तर विद्यार्थीले कक्षामा बिताउने समय बढाउने। ल 20औं प्रश्न, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि देखाएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? सही उत्तर टिचर, शिक्षक है। 21औं प्रश्न, युएनओका अनुसार सुशासनका विशेषताहरू अन्तर्गत कुन चाहिँ पर्दैन? सहभागिता पर्छ, सहमति केन्द्रित पर्छ, पारदर्शिता पर्छ, स्वतन्त्रता पर्दैन है। ल 22औं प्रश्न, नेपालमा नागरिक पत्रको सुरुवात कहिलेबाट भएको हो? ल यो चाहिँ हजुरहरूका लागि क्लासवर छोडिदिएँ है, हेरौँ हजुरहरूको तयारी कस्तो चलिरहेको छ। 23औं प्रश्न, ऐन नियम र विधि अनुसार विद्यालय सञ्चालन हुने अवस्था तलको मध्ये कुनसँग सम्बन्धित छ? सही उत्तर शैक्षिक सुशासन। 24औं प्रश्न, विद्यालयमा गठन हुने गुनासो सुनवाई समितिमा तलको मध्ये को रहँदैन? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहन्छ, शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहन्छ, विद्यालयको प्रधानाध्यापक रहन्छ, तर सम्बन्धित गाउँपालिका वा नगरपालिकाको शिक्षा अधिकृत रहँदैन है। ल 25औं प्रश्न, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय कुन हो? विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै पनि भूमिका निर्वाह गरिरहनु नपर्ने विषय अप्सन डी हो है। विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सहजीकरण गर्ने। ल 26औं प्रश्न, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? सही उत्तर अरूलाई प्रभावमा पारी लक्ष्यप्रतितर्फ उन्मुख गराउने व्यक्ति। 27औं प्रश्न, विद्यालयको सार्वजनिक सुनवाई किन गर्नुपर्छ त? विद्यालयमा सुशासन प्रवर्धन गर्न है। 28औं प्रश्न, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? सहक्रियाकलाप अन्तर्गत dance, running, singing, cricket, quiz लगायतका पर्छन् है। ल पछिल्लो प्रश्नको चाहिँ सही उत्तर हो आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावनाको विकास गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। 29औं प्रश्न, पाठ्यक्रमसँग सम्बन्धित ल्याटिन शब्द क्युरको अर्थ के हुन्छ? सही उत्तर all of the above. To run पनि हुन्छ, रनवे पनि हुन्छ, रेस कोर्स पनि हुन्छ है। ल 30औं प्रश्न, वर्तमान कार्यान्वयनमा आइरहेको विद्यालय तहको पाठ्यक्रम सम्बन्धमा कुन तथ्य गलत छ? एबिसी सबै अध्ययन गर्नुहोस् है हजुरले, कुन गलत छ त? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी, कक्षा 11 र 12 का प्रत्येक कक्षामा थप दुईवटा ऐच्छिक विषय अध्ययन गर्न पाउने व्यवस्था छ। ल 31औं प्रश्न, पाठ्यपुस्तकको विशेषता अन्तर्गत कुन चाहिँ पर्दैन? सही उत्तर पुस्तकबाट पाठ्यक्रम निर्माण हुन्छ। उल्टा भनेको छ है, पाठ्यक्रमबाट पुस्तक निर्माण हुन्छ। 32औं प्रश्न, बालमैत्री विद्यालयको अवधारणा अनुसार पुस्तकालय सम्बन्धी न्यूनतम मापदण्ड अन्तर्गत कुन तथ्य गलत छ? सही उत्तर 1500 सम्म सान्दर्भिक पुस्तक भएको, यो गलत छ है, बाँकी ए सी डी ठिक छन्। 33औं प्रश्न, परिभाषा वा नियमबाट सुरु भई प्रयोग वा उदाहरणमा टुङ्ग्याउँदै सिकाउने तरिकालाई कुन विधि भनिन्छ? सही उत्तर निगमन। निगमन विधिको पिता को हुन्? कमेन्ट गर्नुहोला है। 34औं प्रश्न, शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको 30 दिनमध्ये तालिम केन्द्रमा आम्ने सामने तालिम कति दिन सञ्चालन हुन्छ? सही उत्तर 20 दिन है। 35औं प्रश्न, प्रवचन विधिको बेफाइदा कुन पर्दैन? सही उत्तर थोरै समयमा धेरै विषयवस्तुको जानकारी दिन सकिने। 36औं प्रश्न, शिक्षण सिकाइमा नवप्रवर्तन भन्नाले केलाई जनाउँछ? सही उत्तर माथिको सबै। 37औं प्रश्न, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो।
यो भनाइ कसको हो? सही उत्तर स्टफली बिम। 38औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य तलको मध्ये कुन हो? निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीहरूको सिकाइमा सुधार ल्याउनु हो। हाल ग्रेडिङ कार्यविधि 2078 कति कक्षासम्म लागू भइरहेको छ? सही उत्तर 1 देखि 12सम्म है। 40औं प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2065ले कक्षा 4 र 5मा निरन्तर मूल्याङ्कन गर्नका लागि कतिवटा मापदण्ड तोकेको थियो? सही उत्तर 5वटा मापदण्ड है। 41औं प्रश्न, वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली सम्बन्धमा कुन भनाइ गलत छ? गलत भनाइ डी हो है, कक्षा 5सम्म उदार कक्षोन्नति लागू गरिएको। 42औं प्रश्न, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ्ययोजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? सही उत्तर निष्कर्ष। 43औं प्रश्न, घटना अध्ययनको विशेषता कुन होइन? घटना अध्ययनको विशेषता अप्सन डी हो है, छोटो समयमा तत्काल समाधानका लागि गरिने अध्ययन। 44औं प्रश्न, शिक्षण सिकाइका सन्दर्भमा निम्नलिखित अनुसन्धानका प्रकारमध्ये कुन चाहिँ अनुसन्धानका शिक्षक स्वयं अनुसन्धानकर्ताको रूपमा प्रत्यक्ष कार्य गर्नुपर्छ? सही उत्तर कार्यमूलक अनुसन्धान है। 45औं प्रश्न, तलको मध्ये कुन चाहिँ डिजिटल सामग्री अन्तर्गत पर्छ? सबै पर्छन्, मोबाइल, ल्यापटप, मल्टिमिडिया सबै पर्छन् है। इन्टरेक्टिभ हवाई बोर्डका लागि तलका मध्ये कुन सामग्रीको आवश्यकता पर्छ? सही उत्तर माथिको सबै। 47औं प्रश्न, समूहमा नमिल्ने कुन हो? सही उत्तर इन्डोनेसिया हो है। अब धेरै साथीहरूको मनमा के प्रश्न उठ्ला भने सर मात्र उत्तर भनिराख्नु भएको छ, फिडब्याक दिइराख्नु भएको छैन। सिम्पल छन् है यताका प्रश्नहरू। इन्डोनेसिया कसरी भएको त भने इन्डोनेसिया सार्कभित्र पर्दैन, बाँकी नेपाल, भारत, भुटान पर्छन्। 48औं प्रश्न, सुमनले एउटा रेडियो सिपी 1200, एसपी 1500, नाफा प्रतिशत भनेको P equal to SP minus CP निकालेर त्यसपछि नाफा प्रतिशत निकाल्न सक्नुहुन्छ है सूत्र लगाएर। 49औं प्रश्न, समूहमा नमिल्ने शब्द कुन हो? सही उत्तर प्रोफेसन। इन्जिनियर, पेन्टर, टिचर कुनै पद हो भने प्रोफेसन पद होइन है। 50औं प्रश्न, 20को 10 गुणामा 10 जोडेर 20 घटाउँदा कति बाँकी हुन्छ? सही उत्तर 200 हुन्छ है बाँकी।